चिनी ल्याउँदैमा अपराध हुन्छ र यसरी चुस्ताले हान्ने, बुटले हान्ने, लट्ठीले हान्ने भन्नु त हुँदैन। या गृहमन्त्री हुनुहुन्छ या एसपी साहब हुनुहुन्छ या जो पनि हुनुहुन्छ, तपाईँले यस्तो आदेश दिनुभएको छ भनेपछि हामीलाई धेरै काम गर्नु के छ र? अलि जो हामी खाद्य किराना किनेर खान्छौँ त्यसमा जहर मिलाइदिए, संसारै मारिदिए भइहाल्यो। यति पनि भन्न चाहन्छु, भइहाल्यो। तपाईँ हेर्दै चुटाइ खानु, मार खानु यस्तै हो भनेपछि अर्को पनि पालो आउँछ, हजुरले पनि हेरिदिनु होला। म हात जोड्छु, बिन्ती गर्छु, हामीले छोराछोरी के गरेर पाल्ने हो? या त हाम्रो कुनै काम गर्ने हामीलाई बनाइदिनु रोजगारको बारेमा। यदि होइन भने यही रोजगार हो भनेपछि सबैलाई यो कुरा पुगाइदिनु होला। यो चोट हेर्नुहोस्, सबैसँग म यति बिन्ती गर्छु, मुखमा हानेको यहाँ यता हेर्नुहोस्, सरस्वती भण्डारीजीसँग मेरो यति भया हो, अरू केही पनि होइन। मैले 5 केजी चिनी म्याडम लाउनु पाउँदैन भनेपछि बन्दै गरिदिनु भन्दैमा मलाई हानेको हो, अरू केही पनि होइन। अरू दोस्रो दिदीलाई कुट्दै हुनुहुन्थ्यो, मैले यसरी कुट्नु पाइँदैन, कसले भनेको छ कुट्नु भन्दैमा मलाई घिसाडेर मलाई भित्र गाडीमा हालेर आफ्नो सशस्त्र ब्यारिकमा लगेर आफ्नो सुत्ने कोठामा लगेर मलाई यसरी हानेको हो। हेर्नुहोस् यो चोट, चोट खाने, यस्तो व्यवहार गर्ने, सशस्त्र प्रहरी पुलिस हुँ भन्दैमा यस्तो गर्ने। मलाई यदि गल्ती गरेकै थियो भने पनि मलाई जनपद प्रहरीको उहाँ जिम्मा लगाउने हो कि कोठामा लगेर त्यो मार्ने हो? यसरी यस्तो गर्न त पाउँदैन।